त्रिशुली उर्लिएपछि एक घण्टा रुख चढेर कालको मुखबाट बचेका तामाङ दम्पती। भीषण बाढीमा दर्जन बढी मानिस बेपत्ता, सयौं गाडी बगे।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आज असार 24 गते मंगलबार रसुवा र नुवाकोट जिल्लामा आएको भीषण बाढीले जनजीवन अस्तव्यस्त बनायो। यस प्राकृतिक विपत्तिले ठूलो धनजनको क्षति गर्यो। अझै पनि दर्जन बढी मानिस बेपत्ता छन्, सयौं गाडी बगेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले फँसेका नागरिकको उद्धार गरिरहेका छन्। नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 4 सालमे स्थायी घर भई हाल विदुर नगरपालिका 1 मा बस्ने 67 वर्षीय पाल्देन तामाङ र उनकी श्रीमती 62 वर्षीय मङ्गली तामाङले आज बिहान कालको मुखबाट फर्केको अनुभव गर्नु पर्यो। बिहान 4 बजे दाउरा खोज्न त्रिशुली नदी किनारमा पुगेका उनीहरू आकस्मात आएको बाढीको चपेटामा परे। मङ्गलीले डोको बोकेर खुर्पा र डोरीका साथ पति पाल्देनसँगै दाउरा बटुल्न गएकी थिइन्। नदी वरपरका रुखबाट सुकेका हाँगा बटुल्दै गर्दा एक्कासी त्रिशुली नदी उर्लिएको आवाज मङ्गलीको कानमा पर्यो। उनले हत्तपत्त श्रीमान पाल्देनलाई खबर गरिन्। उर्लिएर आइरहेको बाढी र त्यसले बगाएर ल्याएका ठूला ढुङ्गाहरू देखेर दुवैजनाको होस हवास उड्यो। ज्यान बचाउनको लागि पाल्देनले तुरुन्तै मङ्गलीलाई नजिकैको सिसौको रुखमा चढाए। दाउराको ढोको पनि त्यही रुखको एउटा हाँगामा झुन्ड्याउन भ्याए र आफू पनि त्यही रुखमा उक्लिए। बाढी भर्खरै सुरु भएको थियो र खोला तरेर सुरक्षित स्थानमा जान सक्ने अवस्था पनि थिएन। त्रिशुली बसपार्क नजिकै भएकाले स्थानीयले पाल्देन दम्पतिलाई रुखमा फसेको देखेर हो हल्ला गरे। यसपछि उद्धारका लागि सेनाको हेलिकेप्टर घटनास्थलमा आयो। करिब एक घण्टासम्म रुखमा बस्दा हात खुट्टा गलेपछि उनीहरू बाढीले बगाए पनि लगोस् भनेर भर्खर रुखबाट तल ओर्लिएका थिए। विदुर नगरपालिका वडा नम्बर 1 मिलन चौतरामा बस्ने किस्पाङ गाउँपालिका 4 का वडा अध्यक्ष विनोद तामाङका अनुसार हेलिकप्टरको मद्दतले बिहान 9 बजे उनीहरूलाई उद्धार गरी नुवाकोट स्थित त्रिशुली अस्पतालमा पुर्याइएको थियो। अस्पतालको बेडमा पुगेपछि तामाङ दम्पतिले कालको मुखबाट बचाएको भन्दै उद्धारकर्मीहरूलाई हात जोडेर रुँदै धन्यवाद दिएका थिए। तामाङ दम्पतिको अहिले उपचार भइरहेको छ। विदुर नगरपालिकाकी उपमेयर प्रभा बोगटीले बाढीमा फसेको जानकारी पाए लगत्तै स्थानीय जनप्रतिनिधि, प्रहरी, जिल्ला प्रशासन प्रतिनिधि र स्थानीय बासिन्दा घटनास्थल नजिक पुगेको बताइन्। प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेको पहल तथा जिल्ला विपद जोखिम न्यूनीकरण समितिको समन्वयमा सेनाको हेलिकेप्टर मगाइएको र उद्धारका लागि गृह मन्त्रालयले सहजीकरण गरेको उनले जानकारी दिइन्। यो घटनाले प्राकृतिक विपत्तिको समयमा मानवीय सहयोग र द्रुत उद्धारको महत्त्वलाई उजागर गरेको छ। रसुवामा बाढीको ताण्डव र व्यापक क्षति। नुवाकोटको तामाङ दम्पतिले ज्यान बचाउन सफल भए पनि रसुवा जिल्लामा भने बाढीले अकल्पनीय क्षति पुर्याएको छ। आज बिहान करिब 3 बजे चीनतर्फको केरुङ र लेहेन्दे नदीमा आएको अविरल वर्षापछिको भीषण बाढी रसुवागढी भन्सार कार्यालयको र्याडमा प्रवेश गर्यो। यो बाढी यति भयानक थियो कि यसले नेपाल चीन जोड्ने मितेरी पुललाई पूर्ण रूपमा बगाएर ध्वस्त पारिदियो। टिमुरे भन्सार कार्यालयको र्याडरमा पार्किङ गरिएका सयौं सवारी साधनहरू बाढीले बगाएको प्रारम्भिक अनुमान गरिएको छ। नेपाल इन्टरमोडल विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार बगेका अधिकांश सवारी साधन मालवस्तु बोकेका थिए। नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष करण चौधरीले हालसम्म कति र कुन ब्रान्डका गाडी बगे भन्ने जानकारी आइ नसकेको बताएका छन्। इभी चार्जिङ स्टेसनमा समेत क्षति पुगेको छ र 7-8वटा इभी गाडीहरू समेत बाढीले बगाएको छ। रसुवागढी हाइड्रो पावरको ड्याममा पनि क्षति पुगेको छ। बाढीका कारण पासाङ लामो राजमार्ग अन्तर्गत धुन्चेदेखि टिमुरेसम्मको सडक खण्ड पनि अवरुद्ध भएको छ, जसले गर्दा यातायात ठप्प भएको छ। यस बाढीमा परी 18 जना व्यक्ति सम्पर्कविहीन भएका छन्। सशस्त्र प्रहरी बलले बेपत्ता हुने व्यक्तिहरूको सूची नै सार्वजनिक गरेको छ, जसमा नेपाल प्रहरी अन्तर्गत इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र लोकेन्द्र बोहरा बेपत्ता छन्। टिमुरे भन्सार क्षेत्रमा काम गर्ने 9 जना नेपाली नागरिक कामदार तथा चालकहरू बर्दिया जीपन चौधरी, सन्तोष दाई, त्यसैगरी बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू, बागलुङका नरेन्द्र विक, त्यसैगरी कन्टेनर चालक फुरुवा लामा, मिक्सर चालक गोविन्द मोक्तान र हाइल्याक्स चालक लेखमान तामाङ पनि बेपत्ता छन्। बेपत्ता हुने 6 जना चिनिया नागरिकहरू रहेको बताइएको छ। हामीले यो समाचार तयार पार्दासम्म 2 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 16 जनाको खोजी कार्य जारी रहेको समेत प्रहरी स्रोतले बताएको छ। बाढी आउन सुरु भए लगत्तै बिहान करिब 3:30 बजेबाटै स्थानीय प्रशासन र सुरक्षा निकायले उद्धार कार्य सुरु गरेको थियो। विभिन्न सुरक्षा निकायका 94 जना भन्दा बढी जनशक्ति उद्धारमा खटिएका थिए। यस क्रममा 9 जना व्यक्तिहरूको भने यसअघि नै सकुशल उद्धार गरिएको थियो। हाल बेपत्ता 16 जनाको खोजी कार्यलाई युद्ध स्तरमा अघि बढाइएको छ। असार 10 गते नै रसुवा प्रशासनले जारी गरेको थियो चीनबाट बाढी आउन सक्ने सूचना। विपदको यो घटना आकस्मिक देखिए पनि रसुवा प्रशासनले 14 दिनअघि अर्थात् असार 10 गते नै चीनबाट बाढी आउन सक्ने सूचना जारी गरेको थियो। प्रशासनले एक सूचना प्रकाशित गर्दै सक्रिय मनसुन प्रणाली र चीनको तिब्बत क्षेत्रमा मुहान भई रसुवा जिल्लामा प्रवाह क्षेत्र बनाई बहने नदीहरूको चालु सक्रिय मनसुनका कारण बहाव बढ्न गई नदी तटीय क्षेत्र आसपासका बस्ती निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटीय क्षेत्र आसपासमा अवस्थित कार्यालय संरचनाहरूमा विपदको जोखिम बढ्न सक्ने सम्भावना रहेको भन्दै आवश्यक पूर्व तयारी र सावधानी अपनाउनका लागि चिनिया पक्षबाट सूचना प्राप्त भएको जानकारी गराएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीद्वारा हस्ताक्षरित उक्त सूचनामा भोक्टेकोशी, त्रिशुली, लाङटाङ खोला त्यसैगरी चिलिमे खोला लगायतका यस जिल्लामा अवस्थित अन्य नदी खोला आसपासका क्षेत्रमा बाढी पहिरोजन्य विपदको जोखिम रहेकाले उक्त क्षेत्रमा बसोबास गर्ने आम जनसमुदाय नदी आसपासमा निर्माणाधीन तथा सञ्चालित आयोजनाहरू र नदीको तटीय क्षेत्रमा अवस्थित कार्यालयहरूलाई आवश्यक पूर्व तयारी एवं सावधानी अपनाउन विशेष अनुरोध नै गरिएको थियो। साथै सम्भावित विपदबाट यस जिल्लामा सञ्चालित सडक मार्गहरूमा समेत क्षति पुग्न सक्ने भएकाले यातायातका साधन सञ्चालन गर्दा र यात्रा गर्दा आवश्यक सावधानी अपनाउन समेत अनुरोध गरिएको थियो। यस पूर्व सूचना जारी भएको 14 दिनपछि आज बिहानको यो घटनाले पूर्व तयारीको महत्त्व र यसको अभावमा हुने भयावह परिणामलाई समेत स्पष्ट पारिदिएको छ। बेपत्ताको खोजी र मानवीय अवशेष फेला। रसुवाको बाढीकै कारण बगेर आएको हुन सक्ने प्रबल सम्भावनासहित त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा मानव शरीरका अङ्ग तथा शवहरू फेला पर्न थालेका छन्। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 4 सिँचाइ स्थित त्रिशुली नदीमा मानव खुट्टा फेला परेको सशस्त्र प्रहरी निरीक्षक दिनेश घिमिरेले पुष्टि गरेका छन्। यसका अतिरिक्त जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष हमालका अनुसार गल्छी गाउँपालिका 2 क्याउटेनिटार र गोजुरी गाउँपालिका 6 बेलखुई स्थित त्रिशुली नदी किनारमा दुईवटा पुरुषको शव समेत फेला परेको छ। शवको अवस्था हेर्दा तत्काल भएको घटनामा उनीहरूको मृत्यु भएको अनुमान गरिएको डीएसपी हमालले बताए। यी फेला परेका अवशेष र शवहरूले बेपत्ता भएका व्यक्तिहरूको जीवनको आशा कम हुँदै गएको समेत सङ्केत गरेको छ। प्रधानमन्त्रीद्वारा स्थलगत अवलोकन र उच्च स्तरीय बैठक। बाढीबाट पुगेको यस गम्भीर भौतिक तथा मानवीय क्षति, विशेष गरी बेपत्ता व्यक्तिहरूको अवस्था र समग्र परिस्थितिको तत्काल समीक्षा गरी आवश्यक कदम चाल्न केन्द्रीय सुरक्षा समिति र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको आकस्मिक बैठक आज दिउँसो 1 बजे बसेको थियो। बैठकमा बाढीको पछिल्लो अवस्था, उद्धार, राहत, बेपत्ताको खोजी र क्षतिको मूल्याङ्कन लगायतका महत्त्वपूर्ण विषयमा छलफल भएको बताइएको छ। बाढीले पुर्याएको क्षतिको अवलोकन गर्न प्रधानमन्त्री केपी शर्मा ओली त्यसतर्फ जाने भएका छन्। सोमबार राति आएको रसुवाको क्षतिग्रस्त ठाउँको अवलोकन गर्न प्रधानमन्त्री ओलीसहित गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल जाने भएका हुन्। बालुवाटार स्रोतका अनुसार दुईवटा हेलिकप्टरबाट क्षतिग्रस्त क्षेत्रमा प्रधानमन्त्री ओलीसहितको टोली जान लागेको हो। प्रधानमन्त्री ओली बालुवाटारबाटै उड्नेछन् भने गृहमन्त्री लेखक र अर्थमन्त्री पौडेल विमानस्थलबाट अर्को हेलिकप्टरमा जाने भएका छन्। बाढीग्रस्त क्षेत्रमा तीनवटै सुरक्षा निकायहरू र प्रमुखहरू नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेल, नेपाल प्रहरीका प्रमुख दीपक थापा र सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल पनि जाने भएका छन्। उच्चस्तरीय टोलीले यस भ्रमणले विपदको गम्भीरता र सरकारको तदारुकतालाई दर्शाउँछ। बाढीले पुर्याएको क्षतिको पूर्ण विवरण अझै आइसकेको छैन भने बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य र तल्लो तटीय क्षेत्रमा थप मानव अङ्ग वा शव फेला पर्न सक्ने सम्भावना रहेकाले खोजी तथा निगरानी समेत अहिले बढाइएको छ। रसुवा र नुवाकोटमा आएको यस भीषण बाढीले नेपाललाई ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ।
तामाङ दम्पतिको कथाले प्राकृतिक विपत्तिको सामु मानिसको सङ्घर्ष र जीवनप्रतिको आशालाई देखाउँछ भने रसुवामा भएको क्षतिले पूर्व तयारी र समयमै गरिने प्रतिकार्यको आवश्यकतालाई औँल्याएको छ। बेपत्ताहरूको खोजी कार्य जारी छ र सरकारले उद्धार तथा राहतका लागि हरसम्भव प्रयास गरिरहेको छ। यस्तो बेला सबैले संयमता अपनाई आवश्यक सावधानी अपनाउँदै र एक अर्कालाई सहयोग गर्दै यो कठिन परिस्थितिको सामना गर्नुपर्दछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।